Hello beautiful people, namaste and welcome back to my YouTube channel Aaru Mix हैन। वेल आज चाहिँ मैले एउटा सानो ब्याड न्युज, अब हजुरहरूलाई पनि थाहा नै भयो होला, एकजनालाई चाहिँ पोजिटिभ देखेर कोरोना हैन, पोजिटिभ देखेर बाहिरबाट आएको यो थियो यताउति भनेर न्युजहरू आइरहेछ हैन। एक एक घन्टा अगाडिको कुरा हो। सो मैले चाहिँ तपाईँहरूलाई अब एउटा सानो अपडेट पनि दिनु थियो कि लाइक मेरो च्यानलमा चाहिँ मैले भिडियोजहरू हैन कमिङ, अब I don't know यो कोरोनाको कहिलेसम्म हुन्छ नि, अब कहिलेसम्म यो कोरोनाले अब नेपाल अथवा हाम्रो देशभन्दा पनि यो त अब इन्टरनेसनल इस्युज नै भइरहेछ, अब कहिलेसम्म अब बन्द भइरहेको हुन्छ होइन। त्यतिन्जेलसम्म चाहिँ हाम्रो अब यो भिडियोजहरू चाहिँ अलिक राम्रो राम्रो आउँदैन होइन। अब लाइभहरू यस्तै अब त म आउँछु होइन, हल्का अब घरमै बसेर यताउति त आउँछु, तर फिल्डमा गएर चाहिँ आउँदैन। तर मैले हिजो अस्तितिर चाहिँ दुईवटा भिडियोजहरू मैले लिएर आएको थिएँ, एउटा घरको एउटा जग्गाको होइन। त्यो चाहिँ म आज एउटा अनि भोलि एउटा पोस्ट गरिदिन्छु होइन। तर त्योभन्दा पारि चाहिँ मैले कुनै पनि काम गरेको छैन। इनफ्याक्ट मेरो क्यामेराम्यानलाई मैले क्यामेराम्यान एलेक्स बहादुर भन्ने, अब त्यो तपाईँहरूलाई थाहा छ होला if you guys are हुन्छ नि पहिल्यैदेखिबाट मेरो च्यानल हेर्नु भएको हो भने, उसलाई मैले अब कामसाम गर्नु पर्दैन, तिमी मस्त 15-20 दिनको लागि बस भनेको, म गाउँ जान्छु भनेर तात्यो होइन। मैले कहिले अस्तितिर भनेको थिएँ, हिजोतिर म गाउँ जान्छु भन्दै उफ्रिँदै थियो। अनि मैले चाहिँ हिजो ल जान्छौ भने जाऊ भनेको त पुरा हिजो त्यहाँ बस स्टेसनतिर यताउति हुन्छ नि बस पार्कतिर गएर सब टिकट सिकट बुझेर ऊ चाहिँ पोखरा जानुपर्ने, पछि टिकट सिकट पाएनछ। अनि म जसरी पनि जान्छु भनेर एयरपोर्टमा गएर म लिएर आउँछु, के अरे टिकट सिकट बुक गर्छु यताउति भन्दै थियो। पछि फोन सोन गरेर बुकसुक गरेर अनि मलाई फेरि फोन गरेर दाइ मलाई एयरपोर्ट छोडिदिनु पऱ्यो भनेर यहाँबाट झ्याउ लाग्दो 2 बजीतिर गएर उसलाई मैले एयरपोर्ट छोडिदिएँ। सो मसँग क्यामेराम्यान पनि छैन, म नि अहिले घरमै बसिरहेको छु, 3-4 दिन भएन। हिजो र अस्ति चाहिँ अब फोन गरेर बोलाउनु भएको थियो। अब आजदेखिबाट त झन् अब कोरोनाको अब हुन्छ नि पोजिटिभको म्यासेज आएको छ नि त, सो निक्लिने कुरै भएन। फर्स्ट अब अपडेट चाहिँ अब आउँदो कति दिन, मेबी 15-20 दिन अथवा एक महिनासम्म चाहिँ भिडियोजहरू अलिकति एक्टिभ हुँदैन, अलिक राम्रो खालको भिडियोजहरू चाहिँ आउँदैन होइन। नम्बर 1 एन्ड नम्बर 2 चाहिँ लाइक जतिजना पनि हुनुहुन्छ तपाईँहरू चाहिँ अलिकति स्मार्टली प्ले गर्नुहोस् होइन, अगाडि बढ्नुहोस् कसरी हुन्छ। मैले चाहिँ अलिकति हुन्छ नि अलिकति कस्तो कस्तो लागिरहेको थियो क्या हिजो, म खासै बाहिरतिर हिँडिरहेको थिएन। मैले मेरो पुरै फ्यामिली मेम्बर्सहरूलाई पनि बाहिरतिर नजानु यताउति भनेर सम्झाइरहेको थिएँ। प्लस अब म त जाने कुरै भएन होइन। अनि हिजोतिर त्यो भाइलाई यसो लिएर अब एयरपोर्ट जानु पऱ्यो यताउति गरेर जानु पऱ्यो भनेर गएको थिएँ। त्यो बेलामा देखेको होइन, डक्टर्सले चाहिँ के भन्नुभएको थियो भनेपछि तपाईँहरू चाहिँ सकभर घरबाट ननिक्लिनु होला, पब्लिक प्लेसेसहरू जहाँ हुलमुलमा चाहिँ नजानु होला भनेर चाहिँ भन्नुभएको थियो। अनि हुन्छ नि हिजो यसो गएर हेर्छु त झन् त्यो बस पार्क एरिया होइन, बस पार्क एरियातिर नि हामी म गएको थिएँ, यस्तो क्राउड होइन, because of corona होइन। उनीहरू चाहिँ अब गाउँ जानु लागेको, त्यहीँनिर त्यो जुन एकदम भनौँ न क्राउडेड ठाउँमा चाहिँ त्यहीँ, अनि प्लस बसको सफर, बसको यात्रा गर्न लागिरहेछ, धेरै मान्छेहरू, एकदम सटरहरू बन्द छ नेपालमा होइन, स्पेसली काठमाडौँमा। अनि त्यसपछि हाम्रो एयरपोर्टतिर पनि त्यही हालत होइन। अब टिकट पनि बल्ल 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 एटलिस्ट मिल्न चाहिँ मिल्यो एलेक्सलाई होइन, एउटा टिकट चाहिँ मिल्यो। अनि ऊ चाहिँ अहिले पोखरामा छ मेरो क्यामेराम्यान होइन। अनि त्यही हो, सबैजनालाई चाहिँ अलिकति स्मार्टली प्ले गर्नु होला, किन भनेपछि हाम्रो नेपालमा चाहिँ अब गभर्मेन्टको कुराहरू पनि अब सुन्दा सुन्दा म पाकिरहेको छु। किनभने चाहिँ मैले लाइक कति अगाडि भनौँ न 2 हप्ता 3 हप्ता अगाडिदेखिबाटै मैले यो कोरोनाको हुन्छ नि इन्टरभ्युजहरू अनि त्यो हाम्रो रिपोर्टर्स क्लब भन्ने ठाउँतिर डक्टरहरू आएर प्रवचनहरू दिँदो रहेछ क्या, त्यो यस्तो गर्नु उस्तो गर्नु। त्यो बेलामा पनि धेरै कुराहरू चाहिँ मैले सुनिरहेको थिएँ कि हामीलाई हुन्छ नि हाम्रो त्यो डक्टरहरूले चाहिँ यो तुरुन्तै हाम्रो जुन एयरपोर्टहरू आउने जाने बाटोहरू चाहिँ बन्द गर्नुपर्छ, एटलिस्ट अरू नगरे पनि अब एयरपोर्ट चाहिँ बन्द गर्नुपर्छ भन्ने अर्जहरू गरेको रहेछ होइन, गरेको थियो, मलाई पनि थाहा छ।
अब त्यो गरेको छैन स्टिल अहिले पनि थाहा छैन, अहिले चाहिँ गऱ्यो होला, किनभनेपछि अहिले पनि अब बाहिरबाट आएकै मान्छे सँग चाहिँ लाग्यो भनेर आज पुष्टि भइरहेछ होइन। आज चाहिँ लाइक हुन्छ नि आउट भयो यो मेसेज होइन, अब यो भयो भनेर अहिले आएर आउट भयो। अब त्यो दिन त्यो डक्टरहरूको कुरामै लाइक हुन्छ नि पास्ट त्यो ठ्याक्कै कोरोनाको आतङ्क चलिरहेको बेलामै हाम्रो नाकाहरू बन्द भएको भए सायद आज एकजना पनि नहुन सक्ने सम्भावना थियो। अब योभन्दा अगाडि पनि एकजना चाइनाबाट आउनु भएको थियो अरे, एन्ड then लागेको अरे, अनि त्यसपछि 10-15 10 दिनसम्म क्वारेन्टाइन राखेको अरे, अनि त्यसपछि निको भएको यताउति भन्ने कुराहरू छ होइन। सो सबै कुरा चाहिँ बाहिरबाट आएरै बाहिरबाट आउने मान्छे एयरपोर्टबाटै भित्र छिरेको छ क्या कोरोना भन्ने जस्तो टाइपको कुराहरू हो। सो गभर्मेन्टको कुराहरू चाहिँ अब एकदम सुन्दाखेरि नै लाइक हुन्छ नि जुन अलिकति विशेषज्ञ, I'm not talking about me, म चाहिँ यस्तो गभर्मेन्ट सभर्मेन्ट झ्याउरे कुराहरूमा मलाई मतलब लाग्दैन थियो पहिला, अहिले पनि लाग्दैन, तर अहिले यो केस चाहिँ अलिकति सिरियस इस्यु हो नि त, त्यही भएर अलिअलि सुनिदिन्छु होइन गभर्मेन्टको कुराहरू। अब यो क्वारेन्टाइनहरू अब यताउति घरमै बस्नु यताउति अब हुन्छ नि हाम्रो अब एकजनाको चाहिँ कस्तो खतरा त्यो भाषण सुनेको थिएँ क्या मैले होइन, त्यो कुरा पनि म थोरै सेयर गर्न चाहेँ। लाइक हाम्रो यो क्वारेन्टाइनहरू यो म हेर्न सक्दिनँ भन्ने जस्तो टाइपको कुराहरू चाहिँ गरेको रहेछ हाम्रो गभर्मेन्ट, अब सायद स्वास्थ्य मन्त्री यताउतिले। अनि त के भन्छ नेता बिरामी भयो भने टाउको दुख्यो पेट दुख्यो भने अमेरिका जान्छ मेरो पैसामा होइन, भनौँ न ट्याक्सको पैसामा। अनि अहिले हामीलाई पर्दाखेरि जनतालाई पर्दाखेरि क्वारेन्टाइन गर्ने पैसा छैन यताउति भन्ने त्यस्तो टाइपको कुरा। सो it's like really हुन्छ नि मेस्ड अप क्या हाम्रो गभर्मेन्ट चाहिँ एकदम। त्यतातिर त हामीले यसरी टाउको फर्काउँदाखेरि पनि अब त्यस्तो खालको चाहिँ छ। I guess तपाईँले अब बुझ्नुभयो मैले के भन्न खोजिरहेको छु होइन। अनि म अहिले घरमै बसिरहेको छु, म मोबाइलबाट रेकर्ड गरिरहेको छु, मेरो ल्यापटप चाहिँ बहिनीले उता भक्तपुरमा लिएर गएको रहेछ। सो यो क्वालिटीहरू अलिकति लो छ होला, भर्खर सुतेर उठेँ म घरमै बसिरहेको छु होइन, त्यही भएर अलिकति लो भइरहेको होला। I'm really sorry about it. So मैले अब त्यही हो म्यासेज चाहिँ के भयो, म्यासेज चाहिँ अब तपाईँहरूलाई अब धेरै पनि भयो कुराहरू ब्ला ब्ला ब्ला। अब I'm not a specialist about यो कोरोना सोरोनाको होइन, जे होस् नेपालमा भित्र which is really bad होइन, एकदम दुःखको कुरा हो। नेपालमा एकजनाले देखाएको छ भनेर, पहिला पनि एकजनाले देखेर त्यो निको भयो, गुड न्युज आएको थियो, अहिले चाहिँ एकजना आएर त्यस्तो भएको छ होइन। सो सबैजनालाई चाहिँ एकदम एक्ट एकदम स्मार्टली प्ले गर्नुहोस् होइन, अब एकदम हुन्छ नि अलिकति क्लेभर भएर चाहिँ हिँड्नु होला के कसो यताउति भनेर होइन, सकेसम्म भिडमा नजानु होला। अब मान्छेहरू चाहिँ बाहिर गाउँ गाउँतिर भागिरहेछ होइन, अब त्यो भाग्ने क्रममा पनि अब गाडीमा त्यो हुलमुलमा अब त्यो यताउति भइरहेछ, which is हुन्छ नि एकदम रिस्क छ क्या। त्यो एकजना मैले एउटा उसमा सुनेको थिएँ क्या, के कुन ठाउँमा, इजरायलमा हो कि कुन फ्रान्समा, I think फ्रान्समा एकजना बुढी आमा जानुभएको थियो अरे होइन एउटा चर्चमा, अनि अबाउट 1400 पिपललाई इन्फेक्ट भएर क्या त्यो ठाउँमा। त्यस्तो खालको डिजिज हो नि त यो, त्यस्तो खालको कुरा हो नि त यो, एकजनाले होइन त्यो चर्चमा गएको। अब यो कुरा सत्य हो कि होइन त्यो थाहा छैन, तर मैले चाहिँ यसको प्रायः जस्तो सबै अपडेटहरू चाहिँ लिइरहेको थिएँ क्या होइन, त्यस्तो चाहिँ छ। सो भिडभाडमा नजानु होला होइन, मजाले मस्त घरमा बिन्दास तालमा बस्नु होला, एउटा दामी खालको भ्याकेसन आएको छ भन्ने जस्तो टाइपको कुरा हो, मस्त सुत्नु होला होइन। म पनि भर्खरै उठ्या हो। सो अब त्यही हो, अब अरू त के भन्नु, स्टे सेफ होइन। अनि thank you so much. अब मेरो भिडियोजहरू पनि हेरिदिनुहुन्छ टाइम मिलाएर होइन, अब यो भिडियो नि हेरिदिनु होला। अब त्यही हो, मजाले बस्नु होला घरमा। सो आजको लागि नमस्ते, see you in next video. सायद आज नै म अर्को एउटा भिडियो हाल्छु है, मेबी एउटा घरको हाल्छु होला। यो चाहिँ अलिकति स्पेसल म्यासेज प्लस अब एकदम ब्याड न्युज भएको भएर चाहिँ तपाईँहरूलाई लिएर आएको यो न्युज है, सायद तपाईँहरूलाई त त्यो थाहा छ त छ। Stay safe, thank you so much for watching the video है त।